नमस्ते सम्पूर्ण श्रोताबिन, आज म फेरि अर्को नयाँ जानकारी लिएर तपाईहरू माझ उपस्थित भएकी छु। आज म तपाईहरूलाई एउटा यस्तो फोनको बारेमा जानकारी गराउँदै छु जुन आफ्नै नेटले चल्नेछ र चार्ज गर्ने जरुरत पर्ने छैन हो। आज यही टेस्ला पाई फोनको बारेमा जानौं। यो टेस्ला पाई फोनलाई मोडेल पाई भनेर पनि चिनिन्छ। हाल वास्तविक उत्पादन भन्दा बढी अपेक्षा गरिएको छ, जबकि त्यहाँ यसको रिलिजको बारेमा धेरै अफवाहहरू र अनुमानहरू भएको छ। टेस्लाबाट यसको विकास वा लन्च मिति पुष्टि गर्ने कुनै आधिकारिक घोषणा भएको छैन। केही स्रोतहरूले 2024 र 2030 कोलम बीचमा सम्भावित रिलिजको सुझाव दिएका छन्, तर यो मितिलाई आधिकारिक मान्न सकिँदैन। फोनमा स्टारलिङ्क मार्फत स्याटेलाइट इन्टरनेट, सोलार चार्जिङ र टेस्ला गाडीसँग एकीकरण जस्ता नवीन सुविधाहरू भएको हल्ला छ। यो फोनले सम्भावित रूपमा न्युरालिङ्क टेक्नोलोजीलाई सपोर्ट गर्न सक्छ, तर यो अनुमानित मात्रै हो किनकि यो न्युरालिङ्क अझै प्रयोगात्मक चरणमै रहेको छ। एलोन मस्क आफैले न्युरालिङ्क जस्ता प्रविधिका कारण स्मार्टफोनहरू पुरानो भइरहेकामा टिप्पणी गरेका पनि छन्। त्यसैले टेस्ला स्मार्टफोन विकासलाई प्राथमिकता दिने हो कि छैन भनेर अनिश्चित बनाएको छ। टेस्ला पाइफोन अहिलेसम्म परीक्षण अवधिमै रहेकाले आधिकारिक रिलिज मिति पुष्टि गरिएको छैन। यद्यपि उद्योगी स्रोतहरूले 2024 कोलम अन्तसम्म लन्च गर्न सक्ने सुझाव दिएका छन्। टेस्लाको पाइफोन टेस्ला मोडेल पाई को बारेमा निकै चासो र अनुमानहरू गरिएका छ। आउनुस् अब तपाईसँग यो फोनका विशेषताहरू र प्राविधिक पक्षबारे जानकारी राखौँ। सबैभन्दा पहिला चार्जिङको बारे चर्चा गरौँ। टेस्ला पाइफोनले ब्याट्री प्रयोग गर्ने सम्भावना छ, जसमा 120 W fast charging क्षमता पनि हुनेछ। यो फोनले सोलार चार्जिङलाई समर्थन गर्ने सम्भावना छ, जसले प्रयोगकर्तालाई बाहिरै रहँदा पनि चार्जिङको सुविधा दिनेछ। अब इन्टरनेट कनेक्सन। यो फोनमा स्पेसएक्सको स्टारलिङ्क स्याटेलाइट इन्टरनेटको समर्थन हुनेछ भन्ने कुरा चर्चा गरिएको छ, जसले गर्दा विशेष गरी ग्रामीण क्षेत्र वा जहाँ इन्टरनेटको पहुँच कम छ त्यहाँ स्टारलिङ्क नेटवर्क मार्फत इन्टरनेट उपलब्ध गराउन सकिनेछ। अब फ्रन्ट र रियर क्यामेरा। आइफोनमा पछाडिको क्यामेरामा 3वटा 50 MP lens setup रहनेछ, जसले 8K सम्मको भिडियो खिच्न सक्नेछ। साथै अगाडिको क्यामेरामा 32 MP lens हुनेछ, जुन स्पष्ट र उत्कृष्ट सेल्फीका लागि सक्षम हुनेछ। अब टच स्क्रिन। यसको 6.73 इन्चको AMOLED display 120 हर्जदेखि 165 हर्जसम्मको रिफ्रेस रेटका साथमा आउनेछ। यसले प्रयोगकर्तालाई चिल्लो स्क्रोलिङ अनुभव र उत्कृष्ट रङ्ग प्रदर्शन दिनेछ। अब कुरा गरौँ प्राइसको। टेस्ला पाइफोनको मूल्य हालसम्म आधिकारिक रूपमा घोषणा भएको छैन। यद्यपि यसको उच्च स्तरीय विशेषताहरूलाई ध्यानमा राख्दा यो प्रिमियम सेगमेन्टको मूल्यमा बजारमा आउने अनुमान गरिएको छ। अब अन्य विशेषताहरूको कुरा गरौँ। यो फोनले टेस्ला कारहरूको नियन्त्रणको सुविधा पनि दिने सम्भावना छ, जसले प्रयोगकर्तालाई सिधै फोनबाट आफ्नो टेस्ला गाडीका विभिन्न फिचरहरू चलाउन सकिनेछ। साथै यसमा उन्नत बायोमेट्रिक सुरक्षा जस्तै फेसियल रेकग्निसन र अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पनि रहने सम्भावना छ। टेस्ला पाइफोनमा भएको विशेषताहरू र अफवाहहरूले यो फोनलाई अत्यन्त रोचक बनाएको छ। यसको वास्तविक जानकारी र आधिकारिक घोषणा भने अझै पर्खन बाँकी छ। मोबाइल कस्तो छ भन्ने कुरा प्रयोग गरेपछि मात्रै थाहा कुरा लाग्ने हो, त्यसैले हामी सबैले इन्तजार गरौँ। अहिलेसम्म हामीलाई हेरेर र सुनेर साथ दिनुभयो तपाईहरु सबैलाई हृदयदेखि धन्यवाद दिँदै फेरि पनि पुनः अर्को नयाँ भिडियोको साथमा भेट्ने बाचाका साथ छुट्टिन्छु। नमस्ते।